सबैलाई नमस्कार। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हामी सबैको जीवनसँग जोडिएको छ, विवाह। खास गरी पण्डित श्रीराम शर्मा आचार्यजीको पुस्तक खर्चिले विवाह समाज पर बोझले उठाएको एउटा गम्भीर प्रश्नबारे हामी गहिराईमा जानेछौँ। यो पुस्तकले सोध्छ के आजको विवाह साँच्चै दुई आत्माको मिलन हो वा देखावटी र खर्चको बोझ मात्रै?
सोच्नुहोस् त, एकातिर विवाहको कति सुन्दर कल्पना छ हैन? दुई परिवारको पवित्र मिलन, एक आध्यात्मिक बन्धन। तर अर्कोतिर आजभोलि के देखिन्छ? प्रतिष्ठाको होडबाजी, धन र कोलाहलको प्रदर्शन। हो, यही विरोधाभासबाट आजको हाम्रो चर्चा सुरु हुन्छ।
अब यो समस्या हेर्दा त आजको जस्तो लाग्छ, तर यसको जरा हामीले सोचेभन्दा धेरै गहिरो छ। र साँचो कुरा बुझ्नको लागि हामीले इतिहासको पाना पल्टाउनै पर्छ। एउटा यस्तो इतिहास जुन अलि आश्चर्यजनक र अँध्यारो पनि छ।
हामी सबैले जन्ती देखेका छौँ, हैन? रमाइलो, नाचगान, उत्सव। तर एकछिन रोकिएर सोचौँ त, के यो भव्य जन्ती साँच्चै खुसीको परम्परा मात्रै हो कि यसको पछाडि अर्कै कथा लुकेको छ? एउटा यस्तो कथा जुन हामीले सायदै कहिले सोचेका छौँ।
हो, यो दृश्य त हामी सबैलाई थाहा भएकै कुरा हो। चर्को सङ्गीत, भव्य सजावट अनि शान शौकत र शक्तिको प्रदर्शन। हेर्दा त यो एउटा भव्य उत्सव जस्तो लाग्छ, तर यसको सुरुवातको कथा त्यो त निकै फरक र चकित पार्ने खालको छ।
अब सुन्नुहोस् है खास कुरा। यो प्रथा कुनै मिलनको उत्सवबाट आएको होइन। यो त सामन्ती युगको एउटा नराम्रो अवशेष हो। त्यो बेला युद्ध सरदारहरूले धन सम्पत्ति लुट्न र महिलाहरूलाई अपहरण गर्न हतियारसहित यस्तै जुलुस निकाल्थे। मतलब यो त विजय र धम्कीको प्रदर्शन थियो, प्रेमको होइन।
त्यसो भए त्यो पुरानो हिंसक परम्पराले आज हाम्रो समाजमा कस्तो विनाशकारी चक्र निम्ताइरहेको छ त? आउनुहोस्, अब यसको अँध्यारो इतिहासबाट यसको हानिकारक वर्तमानसम्मको यात्रा गरौँ।
पुस्तकले यो अवस्थालाई एउटा एकदमै सटिक नाम दिएको छ, विवाह उन्माद। यो एक किसिमको सामाजिक पागलपन जस्तै हो जसले समाजलाई आफ्नो चपेटामा लिन्छ र परिवारहरूलाई आर्थिक र भावनात्मक रूपमा तहसनहस पार्ने चक्रमा फसाइदिन्छ।
र यो चक्र कसरी चल्छ, यहाँ हेरौँ। यो केवल एक दिनको खर्चको कुरा होइन, यो त एउटा जाल हो। सबैभन्दा पहिले खर्च गर्ने सामाजिक दबाव आउँछ। त्यसपछि त्यो पैसा जुटाउन मानिसहरू बेइमान तरिका अपनाउन बाध्य हुन्छन्। बालबच्चाको पोषण जस्ता जरुरी कुराहरूमा समेत कटौती हुन्छ। अनि सुरु हुन्छ ऋणको सिलसिला, जसले जीवनभर छोड्दैन। र अन्त्यमा यही तनाव र चिन्ताले मनको शान्ति पनि खोसेर लैजान्छ। यो त एउटा कहिल्यै नटुङ्गिने दुष्चक्र हो।
पुस्तकमा यसको लागि एउटा निकै मार्मिक उदाहरण दिएको छ, भागवत पुराणबाट। जसरी पुतना राक्षसी हेर्दा त सुन्दर देखिन्थिन्, तर भित्रभित्रै बालबालिकालाई मार्ने काम गर्थिन्, ठ्याक्कै त्यस्तै यो विवाहको चलन पनि बाहिरबाट उत्सवपूर्ण देखिन्छ, तर यसले भित्रभित्रै घरको आर्थिक जगलाई खोक्रो बनाइदिन्छ र बालबालिकाको भविष्य नै अन्ध्यारोमा धकेलिदिन्छ।
प्रश्न उठ्छ, यदि यो यति नै विनाशकारी छ भने मानिसहरू किन यो सब गर्छन् त? यसको पछाडि एउटै सबैभन्दा ठूलो शक्तिले काम गरेको हुन्छ र त्यो हो मान्छेले के भन्लान् भन्ने डर। हो, यही सामाजिक प्रतिष्ठाको डरले सबैलाई बाँधेर राखेको छ।
तर अचम्मको कुरा के छ थाहा छ? हामी जसलाई देखाउन यत्रो तामझाम गर्छौं, ती मान्छेहरूलाई खासै मतलबै हुँदैन। वास्तविकता त यो हो कि धेरैजसो मानिसहरू आफ्नै जीवनमा व्यस्त हुन्छन्। बरु बाटोमा हुने यस्तो कोलाहललाई उनीहरूले सार्वजनिक झन्झटको रूपमा हेर्छन्, प्रभावित भएर होइन।
यो त एउटा अचम्मको सामाजिक भ्रम जस्तै हो। कसैलाई गरिब वा कन्जुस भन्लान् कि भन्ने डरले सबैजना यो नाटकलाई निरन्तरता दिन बाध्य छन्। र सबैलाई भित्रभित्रै के लाग्छ थाहा? सायद म मात्रै हुँ जो यो बोझबाट थाकेको छु। तर सत्य के हो भने लगभग सबैजना यो बोझबाट मुक्ति चाहन्छन्। यो त सबैको साझा तर नभनिएको पीडा हो।
अनि अर्को कुरा, हामी जुन परम्पराको दुहाई दिन्छौँ, के त्यो साँच्चै एउटै र अपरिवर्तनीय छ त? यो विचार आफैमा एउटा भ्रम हो।
ल हेर्नुहोस् त, हिन्दू विवाह परम्परा भनेर हामी एउटै कुरा सोच्छौँ, तर वास्तविकता कति फरक छ। कतै दाइजोको चर्को माग छ त कतै बेहुली पक्षलाई पैसा दिने चलन छ। कतै घुम्टो अनिवार्य छ त कतै त्यसको नामोनिशान छैन। यसले के देखाउँछ भने यी कुनै अटुट धार्मिक नियम होइनन्, बरु समय र ठाउँ अनुसार बनेका सामाजिक चलनहरू मात्र हुन्।
ल, यति धेरै समस्याको कुरा गरिसकेपछि अब समाधान के त? के कुनै आशाको किरण छ? पक्कै पनि छ। र पुस्तकले एउटा एकदमै शक्तिशाली तर सरल समाधान अघि सार्छ। त्यो हो सरलतामा फर्कनु।
र यो बुद्धिमानी विवाह कस्तो हुन्छ त? घरमै गरिएको एउटा सरल उत्सव, दुवै पक्षबाट थोरै नजिकका आफन्तहरूको उपस्थिति, हाम्रो आफ्नै संस्कृति सुहाउँदो सरल पहिरन, फजुल खर्चमा पूर्ण रोक, अनि कुनै होहल्ला, ब्यान्ड बाजा वा आतिशबाजी छैन। याद राखौं, यो कन्जुसाई गर्नु होइन, यो त विवाहलाई अर्थपूर्ण बनाउनु हो। बाहिरी देखावटी भन्दा समारोहको वास्तविक मर्मलाई समात्नु हो।
अनि सोच्नुहोस् त, ती महँगा कपडा र तामझामबाट बचेको पैसा कहाँ लगानी गर्न सकिन्छ? छोरीको शिक्षामा, उनको स्वास्थ्यमा, उनको भविष्यलाई सशक्त बनाउनमा। यो केवल पैसा बचाउने कुरा होइन, यो त हाम्रो प्राथमिकता बदल्ने कुरा हो। एक दिनको तमाशाको सट्टा जीवनभरको लागि अवसर र समानतामा लगानी गर्ने कुरा हो।
अब हामी यो सबै चर्चाको अन्त्यतिर आइपुगेका छौं। हामीले समस्या बुझ्यौं, यसको जड पनि थाहा पायौं र समाधान पनि देख्यौं। तर सबैभन्दा महत्त्वपूर्ण प्रश्न त अब आउँछ, आखिर अब गर्ने के त?
पुस्तकमा एउटा निकै शक्तिशाली र अलि कठोर उदाहरण दिएको छ। यो सामाजिक कुरीतिलाई एउटा पाकेर बसेको घाउ जस्तै भनिएको छ, जुन पीपले भरिएको छ र फुट्न तयार छ। अब प्रश्न यो छ, त्यो घाउलाई चिरेर पीप निकाल्ने साहस कसले गर्छ?
हो, पहिलो कदम चाल्न डर लाग्नु स्वाभाविक हो, समाजले के भन्ला भन्ने डर। तर पुस्तकले एउटा ठूलो आश्वासन दिन्छ। जसले यो पहिलो साहसिक कदम चाल्छ, उसलाई सुरुमा आलोचना गरिए पनि अन्ततः समाजले उसलाई एक सुधारक, एक मार्गदर्शक र एक साहसी व्यक्तिको रूपमा सम्मान गर्नेछ। किन? किनभने परिवर्तनको चाहना त भित्रभित्रै सबैमा छ, केवल कसैले सुरु गर्नु परेको छ।
त्यसैले अन्तिममा नैतिक शिक्षा के हो त? साँचो बहादुरी भनेको आँखा चिम्लेर परम्परालाई पछ्याउनुमा होइन। साँचो बहादुरी त त्यसलाई विवेक र समयअनुसार सुधार गर्नुमा छ। अब पहल गर्ने पालो हाम्रो हो। देखाउटी तमाशाभन्दा विवाहको अर्थलाई महत्व दिने र एउटा यस्तो परिवर्तनको सुरुवात गर्ने जसले आउने पुस्ता र पुरै समाजलाई फाइदा पुर्याओस्।